नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ।
यति बेला हामी न्यु रोडमा छौँ। न्यु रोडमा यति बेला बालेन टोली आइसकेको छ, दृश्य देखिराख्नु भएको छ। न्यु रोडमा नेपाल प्रहरीसँग बालेन टोली आएपछि यति बेला भागाभाग भएको छ, देख्न सक्नुहुन्छ। यहाँ बालेन टोली यसरी चाहिँ नि साइरन बजाउँदै आइसकेपछि यति बेला नो पार्किङमा राखिएका गाडीहरू, यात्रुहरूको अनि सवारी साधनहरूको भागाभाग भएको छ। अब यतापट्टि के हुन्छ हामी देखाउनेछौँ जस्ताको तस्तै। यो दृश्य न्यु रोडबाट देखाइरहेका छौँ। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस्, ल है, बाइक उठाएर हाल्न थालिसक्यो है टोलीहरूले। त्यहाँ एउटा उठाइसकेको अवस्था छ, बाइक भागाभाग भएको अवस्था छ, देख्न सक्नुहुन्छ। एउटा बाइक महानगरको कब्जामा परिसकेको अवस्था छ भने अन्य टोलीहरू आउँदैछन्, देख्न सक्नुहुन्छ। यहाँबाट सुरु भएको छ बाइक लोड गर्नलाई, हामीले देखाइरहेका छौँ। यति बेला ट्राफिक प्रहरीहरूले यात्रु कुटेको, यात्रुलाई सवारी चालकहरूलाई उडी उडी हानेको भिडियोहरू पनि भाइरल भएको छ नि। महानगर टोलीहरू ऊ तल पनि हुनुहुन्छ, यता पर पनि छन्, ऊ परदेखि हेर्नुहोस् लाइन कति छ गाडीको। ल हेर्नुहोस्, त्यहाँ बाइक भित्र हालिसकेको अवस्था छ है। अब कता जानुहुन्छ के गर्नुहुन्छ हामी सबै हेर्नेछौँ, देख्नेछौँ। यद्यपि उहाँहरूले एउटा गाडी चाहिँ हाल्नुभयो, अब अन्य गाडीहरू कसरी हाल्नुहुन्छ, रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। यदि न्यु रोडमा आउँदै हुनुहुन्छ तपाईँहरू, नो पार्किङमा सवारी साधन राख्नु भएको छ, गाडीहरू राख्नु भएको छ भने तपाईँहरू एकदम सुरक्षित रहनुहोला। त्यो गाडी आएको छ यता, गाडी यता आएको अवस्था छ। ऊ त्यहाँ एउटा बाइक छ है, त्यो बाइकलाई पनि हाल्ने तयारी भइरहेको छ, देखिराख्नु भएको छ। ऊ त्यहाँ एउटा गाडी छ है, त्यो गाडी पनि लगभग हाल्ने तयारी भएको छ, ल देख्न सक्नुहुन्छ। त्यो एउटा बाइक पनि हालिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अर्को बाइक पनि उठाइयो यहाँबाट, देखिराख्नु भएको छ होला। ल यो बाइक पनि उठ्यो। अब कति बेला कहाँबाट चाहिँ यो बाइकको धनी आउँदाखेरि यहाँ छाँगाबाट खस्नुहुन्छ। बाइक कहाँ पुग्यो? बगीखाना। बगीखाना जाने, 1000 रुपियाँ तिर्ने अनि आउने, लखर लखर हिँड्दै जानुपर्छ न्यु रोडबाट। अब उहाँ त्यहाँबाट अर्को हालियो, दुईवटा भयो त्यहाँ, फेरि अगाडि बढो, टोली अगाडि बढो। त्यहाँबाट निकै बाइकहरू भागिसकेको अवस्था छ। अब कता भाग्छन् के गर्छन् त्यो भने हेर्न बाँकी नै छ। तर धेरै बाइकहरू छ है लाइन। आमामामा कति रहेछ उतापट्टि बाइकको लाइन कति हो कति। ल हेर्नुहोस् कति छ लाइन, हेर्नुहोस् त बाइकको। त्यहाँबाट भागिसक्यो धेरै, अब ऊ पर तल्लोपट्टि चाहिँ धेरै रहेछ, सयौँ बाइकहरू रहेछन्। अब हेरौँ, गर्नेको पनि लाइन छ। त्यो सँगसँगै देखिराख्नु भएको छ महानगर प्रहरीले बाइक उठाएको उठाएकै छ। ल अर्को बाइक पनि हाल्यो त्यहाँबाट अर्को बाइक पनि उठाइएको अवस्था छ। अर्को बाइक पनि उठाइयो। कति बाइक उठाइरहेछ ल हेर्नुहोस्। त्यहाँबाट लगभग 10-15वटा बाइक भाग्यो। यद्यपि अर्को बाइकहरू हाल्दै गरिएको अवस्था छ। अब स्कुटर छ त्यो पनि हालिन्छ, सबै देखाउनेछु म। ल हेर्नुहोस् साथीहरू, न्यु रोडमा महानगर टोली आइसकेपछि सबै गाडीहरू उठाइएको छ। यसरी उठाउँदा उठाउँदै हामी चाहिँ यता माथिबाट यसरी खिचिरहेका छौँ, माथि छौँ, माथिबाट खिचिरहेका छौँ है। यसरी यो दृश्य हामीले यहाँबाट कैद गरिरहेका छौँ, देखाइरहेका छौँ। हामी लगभग 9 तला माथिबाट यो भिडियो देखाइरहेका छौँ तपाईँहरूलाई। तल हेर्नुहोस्, अर्को स्कुटर पनि हाल्यो, चारवटा हालिसक्यो हेर्दा हेर्दै चारवटा हाल्यो। अब अरू के के छ बाँकी? एउटा स्कुटर, तिनवटा बाइक। अब बाँकी अर्को स्कुटर पनि हाल्यो। लगभग चारवटा, तिनवटा बाइक, दुईवटा स्कुटर। त्यो सँगसँगै उतापट्टि अर्को स्कुटर पनि रहेछ, अर्को स्कुटर पनि उठाउने वाला छन्, देखिराख्नु भएको छ। ल हेर्नुहोस्, अब अर्को स्कुटर पनि हाल्यो। तिनवटा स्कुटर, तिनवटा बाइक, लगभग 10-12वटा कति अट्छ यो गाडीमा। त्यो सबै भरिन लागेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। भागाभाग नै भएको छ एक प्रकारले। यद्यपि यो दृश्य तपाईँलाई देखाइराख्दा कस्तो लाग्छ, जस्ताको तसै प्रतिक्रिया दिनुहोला। यहाँ तिनवटा स्कुटर, तिनवटा बाइक भइसकेको अवस्था छ। यद्यपि यहाँबाट भागाभाग भयो। अब तल्लोपट्टि पनि आउँदै भाग्दै आउँदै भाग्दै भएको अवस्था छ। उठाउँदै हुनुहुन्छ उहाँहरूले। अब तल्लोपट्टि आउनुभयो, त्यहाँ मात्र भएन, माथिल्लोपट्टि मात्र नपुगेर तल्लोपट्टि आएर तल्लोपट्टिबाट पनि बाइक उठाउन थाल्नुभयो। ल हेर्नुहोस्, दुइटै बाइक उहाँहरूले उठाइसक्नु भएको छ। ड्यामका ड्याम बाइक उठाएर उहाँले लगभग गाडी नै भर्न लागिसक्नुभयो। 1000 रुपियाँ पनि चैट, तपाईँको सवारी समय पनि चैट, सबै चैट। ल हेर्नुहोस्, ऊ त्यहाँ छेउमा आएर यहाँ नराख्नुहोस् भनेर भन्दा भन्दा पनि नमानिसकेपछि, हातै जोड्दा पनि नमानिसकेपछि बालेनले कडा एक्सन लिएको अवस्था। त्यहाँबाट पल्सर हालियो, त्यो सँगसँगै एनएस बाइक पनि हाल्दै गरेको यो दृश्य तपाईँलाई देखाएका छौँ। कस्तो लाग्छ जस्ताको तसै प्रतिक्रिया दिनुहोला। अब एनएस बाइक अर्को हालियो, 6वटा 7-8वटा भइसकेको छ। अब दुईवटा बाइक हाल्ने होला सायद। शुक्रबार पनि उहाँहरूले भरिसक्न लाग्यो गाडी धिरो छ हेर्नु त,
हो
भरिन लाग्यो। उठाउन चाहिँ कति गाह्रो पर्ला है त्यो यत्रो गरौँ गरौँ बाइक।
4-5 जना छ उठेको।
हेर्नु त उठाएको, त्यो त एनएस पनि हाल्यो एउटा। हो, अब अर्को कहाँबाट ल्याउँछ नि त बाइक? यहाँ त जाम भयो त फेरि, यता के भयो? ऊ त्यहाँ अलिकति जाम भयो त।
त्यहाँभित्र हाल्नु हो।
ए पार्किङ नपाएर यस्तो छ अवस्था। ल अब तल्लो साइडमा गयो टोलीहरू ऊ पर।
इन्टेरियर साइडमा राखेको दिनुपर्ने हो कि है।
ल अर्को स्कुटर पनि हाल्यो है त्यहाँबाट, अर्को स्कुटर पनि हालिएको अवस्था देख्न सक्नुहुन्छ। त्यो सँगसँगै पर अर्को बाइक पनि छ है, अर्को बाइक पनि छ है। 9वटा बाइक भयो करिब, 9वटा बाइक यहाँबाट उठाइसकिएको अवस्था छ। अब यसले भरियो क्या हो होइन? भरियो भरियो। ल टोली अगाडि बढे, त्यहाँ भरियो। हाकिम साहब उता गाडीमा चढ्नुभयो अगाडि। त्यो सँगसँगै यहाँबाट आजको अहिले फेरि आउनुहुन्छ होला सायद उहाँहरू। लगभग 10वटा जति बाइक उहाँहरू यहाँबाट उठाएर हिँडिसक्नु भएको छ। पर पर सर देख्न सक्नुहुन्छ तपाईँहरू। यता गयौँ हामी, यहाँबाट यता घुमेर यता न्यु रोडलाई हेर्नुहोस्। ल उहाँहरू अगाडि बढ्यो, गाडी अगाडि बढ्यो, तपाईँले देख्नुभयो। ल गाडी अगाडि बढ्यो। यता हाम्रो फेरि लाइभ चलिरहेको छ है हाम्रो आदरणीय सरको, अजय सरको कालो चस्मा कता भन्दा कालो चस्मा यता, ल यी देख्न सक्नुहुन्छ कालो चस्मा यता।
2647, 2647 आइसकेको छ। कालो चस्मा लाउने माया आयो बसमा, ला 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 ला।
ऊर्जा जोससँगै उहाँ टिकटकमा दिँदै हुन्छ यो अझै।
खेम बम नेपालको टप पत्रकारसँग चाहिँ अजय श्रेष्ठको ब्याटल सुरु भइरहेको छ भनिदिनु साथीहरूलाई।
ल ल ठिक छ ल।
तर अजय श्रेष्ठले अहिलेसम्म हारेको रेकर्ड छैन भनेर भनिदिनुहोस् पत्रकार मित्र। 84मा पनि यही मत अजय श्रेष्ठको पार्टीको हुनेछ भनेर भन्नुहोस् मित्र। मैले चाहेको व्यक्तिहरूलाई यस्तै मत अधिकारका लागि के अरे उसले गर्दा उहाँहरूलाई त्यो टप लेभलमा पुर्याउने र यो देशलाई पुरै स्विजरल्यान्डको खाकामा विकास गर्ने यो हाम्रो अभियान हो।
Thank you very much Ajay sir.
धन्यवाद सर, 11 विन गराइदिनु भयो, thank you so much. यस्ता ल धन्यवाद। 263जना साथीहरू अजय श्रेष्ठको लाइभमा अहिले हुनुहुन्छ। यो लाइभमा चाहिँ बेलुका 2.5K सम्म पनि वाचिङ आइरहनुहुन्छ र हामीले देशको अलिकति चर्चित युवाहरूलाई पनि ल्याएर यो बोर्डमा राख्छौँ, जस्तै हेमराज थापा, हाम्रो खेम बम सर, पत्रकार खेम बम सर, हाम्रो चाहिँ जिता बराल दिदीज्यूहरू। अब मैले अर्कोचोटि चाहिँ डाक्टर निक्लोसलाई ल्याउने मेरो अभियान छ। अब त्यसको लागि हाम्रो 4-5 घन्टा चाहिँ लगभग हामी बोर्डमा बस्छौँ, टिकटक लाइभमा बस्छौँ